स्वागत छ कार्यक्रममा। पुँजी बजारको विकास गर्ने लक्ष्यका साथ स्थापना भएको धितोपत्र बोर्डले हाल कस्ता कस्ता कार्य गरिरहेको छ?
अब हामीले भनौँ न यो विगतको 2 वर्षमा चाहिँ नि धेरै नै काम गरेको जस्तो लाग्छ मलाई होइन। किनभने धितोपत्र बोर्डको तर्फबाट बसेर भनौँ हेर्दाखेरि अब मुख्य रूपमा त हामीले पूर्ण रूपमा डिम्याटमा कारोबार हुन सक्ने व्यवस्था गऱ्यौँ। त्यो चाहिँ भनौँ धेरै दुविधाहरू भइरहेको थियो, कहीँ फिजिकल छ कहीँ डिम्याट छ भन्नेमा चाहिँ अब भएर अब चाहिँ रियल T+3 चाहिँ नि सेटलमेन्ट हुन्छ होइन। भनेपछि त्यसले चाहिँ तपाईँले हेर्नुभयो भने बजारमा जुन कारोबारको सङ्ख्या रकम सब बढेर गएको छ, एउटा त्यो ब्रेक थ्रु हामीले गऱ्यौँ। अर्को भनेको हामीले चाहिँ नि मुख्य रूपमा यो आसपा सिस्टम जुन लागू गऱ्यौँ, यो चाहिँ कस्तो भने पहिला तपाईँले हेर्नुभयो भने लगानीकर्ताहरू भनौँ न ए दिउँसोभरि घाममा बस्या छ त्यो सेयर किन्नको लागि, त्यो एउटा बिजोगको अवस्था थियो, त्यसलाई चाहिँ हामीले हटायौँ अब होइन। अब चाहिँ कस्तो भने तपाईँ नेपालको भनौँ झन्डै 2000 भन्दा बढी ब्याङ्क वित्तीय संस्थाको शाखा मार्फत चाहिँ तपाईँ आइपिओमा लगानी गर्न सक्नुहुन्छ। भनेको पूर्व मेचीदेखि पश्चिम महाकाली जहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ, त्यो एउटा व्यवस्था गरेको छौँ। त्यसैले त्यसले चाहिँ बजारमा एउटा भनौँ न एउटा पोजिटिभ मेसेजहरू गएको छ। र अब अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ एउटा मार्जिन लेन्डिङको भयो होइन। किनभने मार्जिन लेन्डिङ किन चाहिन्छ त भन्दाखेरि लगानीकर्तालाई चाहिँ एउटा सहज वातावरण होस् लगानी गर्नको लागि र बजारमा लिक्विडिटी चाहिँ बढोस्। जति लिक्विडिटी बढ्छ त्यति फाइदा हुन्छ नि इन्भेस्टर्सहरूलाई त होइन। मैले चाहिँ किनेको सेयर तुरुन्तै बेच्न पाएँ भने किनबेच भइरह्यो भनेन मलाई फाइदा हुन्छ। मैले सेयर किनेँ तर त्यो चाहिँ कहिल्यै किनबेच हुँदैन भने त त्यो मलाई काम भएन होइन। त्यसैले त्यो एउटा पार्टमा हामी काम गरिरहेको छौँ। र अर्को भनेको चाहिँ यो कमोडिटिज एक्ट जुन आउँदैछ होइन, यो कमोडिटिज एक्ट चाहिँ नि प्रमाणीकरण भइसकेको छ र त्यसमा चाहिँ के छ भन्दा 91 दिनदेखि यो लागू हुन्छ भनेर भनेको हुनाले त्यो 91 दिनभित्र हामीले त्यो नियमावलीहरू ल्याइसक्नुपर्ने हुन्छ त्यसलाई चाहिँ नि, र त्यसमा चाहिँ अहिले हामी काम गरिरहेको छौँ त्यो मुख्य रूपमा। र अर्को भनेको त हाम्रो एजुकेसन होइन, यो इन्भेस्टर एजुकेसनलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। किनभने अघि मैले भर्खर भने मेचीदेखि महाकाली जहाँबाट पनि त आइपिओमा सेयर भर्न पाउने व्यवस्था त भयो। अब त्यो भइसकेपछि लगानीकर्तालाई सेयर भनेको चाहिँ जोखिम रहित त होइन, यो जोखिम हुन्छ यसमा। त्यसैले के के जोखिम हुन्छ, त्यो जोखिमलाई कसरी न्यूनीकरण गर्ने र के कुरा हेर्नुपर्छ त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण भएर गएको छ। र त्यसको अलावा हामीले चाहिँ नि भनौँ जस्तै ब्रोकरहरूको शाखा कार्यालय खुलेका छन् होइन, त्यस्तै गरेर यो भन्नु आसपा मार्फत देशभरिबाट सेयर भर्न पाउने व्यवस्था भएको छ। यी सब कन्टेक्समा चाहिँ हाम्रो सुपरिवेक्षण कार्यलाई चाहिँ सुदृढ गरेर, किन अहिले पनि हामी कहाँ विभिन्न उजुरीहरू छन् होइन, र ती उजुरीहरू हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भने यो ब्रोकरहरूका अथवा डिपिजहरूका चाहिँ यो केवाइसी जुन फर्म छ नि त्यो भर्दाखेरि चाहिँ अलिकति ल्याप्सेसहरू भएको हो कि भन्ने देखिरहेछ। त्यसैले त्यो नहोस् र बजार चाहिँ स्वच्छ बनाउनको लागि चाहिँ हाम्रो सुपरिवेक्षण र अनुगमन जुन छ त्यसलाई सुदृढ गरेर चाहिँ त्यो काम चाहिँ हामी गरिरहेका छौँ।
यो मर्जिङ लेन्डिङको कुरा गर्नुभयो हजुरले, यसले चाहिँ कतिको प्रभावकारी हुन्छ?
हजुर
यो
होइन, मार्जिन लेन्डिङ प्रभावकारी त बाहिरको पनि हामीले भनौँ न प्र्याक्टिसेसहरू हेऱ्यौँ भने त्यसले सहजीकरण गर्छ लगानीकर्तालाई। जस्तै भनौँ मार्जिन लेन्डिङ अथवा मार्जिन ट्रेडिङ भनेर भन्छौँ होइन। मार्जिन ट्रेडिङ भनेको चाहिँ बेसिकली के भने तपाईँले ब्रोकरकोबाट चाहिँ नि मार्जिन लिएर कारोबार गर्ने न हो। भनेको जस्तै मसँग भनौँ न मानव मसँग 50,000 छ तर मलाई 1 लाखको सेयर किन्नु पऱ्यो भने 50,000 कहाँ लिने त भन्दाखेरि ब्रोकरले चाहिँ नि त्यो मार्जिन ट्रेडिङको व्यवस्था गरिदिन्छ होइन। त्यो भएपछि चाहिँ के भने सानो पुँजीमा अलिकति बढी भनौँ न लिन पायो भने हजुर अलिकति कर्जाको रूपमै हुन्छ त्यो होइन।
कर्जा जस्तो भयो।
त्यो भएको हुनाले चाहिँ के भने बजारमा चाहिँ नि यसले लिक्विडिटी बढाउँछ कि, लिक्विडिटी बढाइसक्यो भनेपछि त मार्केटको जति लिक्विडिटी बढ्छ ट्रेडिङ बढेर जान्छ होइन। त्यसको बेनिफिट त अल्टिमेटली सबै पार्टिसिपेन्ट्सहरूले भने लगानीकर्ताले पाउने हुनाले त्यसरी चाहिँ यो होइन धेरै अगाडिदेखि जाने जाने भनिरहेको थियो। तर अहिले जुन मार्जिन लेन्डिङ भनेर नामाकरण गरेको छ त्यो मार्जिन लेन्डिङ होइन, त्यो त लोन अगेन्स्ट सेयर हो। सेयर धितो राखेर तपाईँ कर्जा लिनुहुन्छ अनि त्यो हो। तर रियल मार्जिन लेन्डिङ भनेको त ब्रोकर मार्फत होइन गर्ने हो। र त्यसमा चाहिँ हामीले अब ब्रोकर र ब्याङ्कको टाइडअप गरेर कसरी चाहिँ गर्ने भन्ने एउटा पोलिसी बनाएको छौँ। अब त्यो अनुसार उनीहरूलाई कार्यविधि बनाउन भन्छौँ ब्रोकरहरूलाई, अनि त्यो कार्यविधि अनुसार चाहिँ मार्जिन लेन्डिङमा जान्छौँ। र त्यसले चाहिँ हाम्रो विश्वास के हो भने मार्केटको लिक्विडिटीलाई चाहिँ त्यसले बढाउँछ भन्ने हाम्रो चाहिँ विश्वास हो।
यो साना लगानीकर्तालाई बजारमा भित्र्याउन कस्ता कार्य गर्दा उपयुक्त हुन्छ? जस्तो अनलाइन सिस्टम प्रभावकारी हुन्छ कि तपाईँको ट्रेनिङहरू दिएर हुन्छ कि कसरी गर्दा चाहिँ उपयुक्त हुन्छ?
होइन, अब मुख्यत साना लगानीकर्तालाई भित्राउनको लागि विभिन्न उपायहरू हुन्छन् होइन। जस्तै त्यसमध्ये एउटा महत्त्वपूर्ण उपाय भनेको हामीले पहिला चाहिँ म्युचुअल फन्ड लिएर आयौँ होइन। किनभने म्युचुअल फन्ड भनेको त ससाना लगानीकर्तालाई फोकस्ड हो कि त्यो। त्यसैले अब हुन त हामीले अहिले म्युचुअल फन्डको ट्रेन्ड हेऱ्यो भने साना लगानीकर्ता भन्दा पनि ठुल्ठुला ब्याङ्क वित्तीय संस्थाले नै बढी किनेको अवस्था चाहिँ देखिरहेछ। भनेपछि त्यो हामीले रिभ्यू गर्दा किन भन्दाखेरि एजुकेसन नभएर हो। त्यसैले तपाईँले अहिले उठाउनु भएको जस्तै एउटा पार्ट त हामीले लिएर आयौँ। त्यसैले महत्त्वपूर्ण भनेको उनीहरूलाई एजुकेट गर्ने हामीले फिल गरिरहेको छौँ कि त्यसैले एजुकेट गर्ने त्यति नै महत्त्वपूर्ण हुन्छ। एजुकेट गरेको अवस्थामा चाहिँ के हुन्छ भन्दा कसरी छिर्ने, के गर्ने, कता भनौँ जाने, केही समस्या भयो भने के गर्ने, यी कुराहरू चाहिँ उहाँहरूलाई बताएर। र अर्को मुख्य कुरा चाहिँ के भने भन्न सेयर बजार चाहिँ नि जोखिमयुक्त छ है भन्ने पनि मेसेज दिन जरुरी छ। किनभने भनौँ न हामी नेपालीहरूको एउटा चलन कस्तो छ भने हामी हल्लाको भरमा ललैमा अलिक बढी नै बहकिन्छौँ जस्तो देखिन्छ कि त्यसले गर्दाखेरि चाहिँ नि यो चाहिँ जोखिम रहित चाहिँ होइन, जोखिम छ। त्यसैले यो कुरा हेरेर लगानी गर्ने, लगानी गर्नुपर्छ, एउटा राम्रो भनौँ न आम्दानीको एउटा राम्रो स्रोत हुनसक्छ, तर यी कुरा भने त्यो एजुकेट गर्नुपर्ने पनि देखिन्छ। र अर्को त हामीले भनौँ न अब हाम्रो हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि बजार चाहिँ नि एकतर्फी छ। एकतर्फी कुन मानेमा भन्दाखेरि बैङ्क वित्तीय संस्थाको बाहुल्यता छ होइन। अब बजारमा लगानीकर्ता भनेको त विभिन्न थरीका आउँछ नि, कोही एकदम रिस्क लिन चाहन्छु म जोखिम लिन्छु भन्ने हुन्छ, कोही चाहिँ म जोखिम धेरै लिन्न भन्ने हुन्छ। त्यसैले त्यो सबैलाई हुने खालको बजार हामीले बनाउन जरुरी छ कि त्यो भएपछि अनि साना ठुला सबै लगानीकर्ताहरू आउँछन्। त्यसैले त्यो पार्टमा पनि हामीले के गर्यौँ भन्दाखेरि बजारमा चाहिँ यो ब्याङ्क वित्तीय संस्था बाहेक अरू क्षेत्रका कम्पनीहरू ल्याउन पनि हामीले विभिन्न पहलहरू गरिरहेका छौँ। केही हाम्रो नियमावली सुधारहरूबाट आए, केही सरकारको चाहिँ यो बजेटबाट आएको छ र त्यसमा चाहिँ हामी पनि लागिरहेको छौँ। त्यसले पनि एउटा चाहिँ माध्यम के बनाउँछ भन्दाखेरि जोखिम लिन नचाहने, जोखिम धेरै लिन चाहनेहरूलाई चाहिँ एउटा इन्स्ट्रुमेन्ट चाहिँ आउने एउटा वातावरण चाहिँ बन्छ भने त औजारहरू कि धितोपत्र। र अर्को चाहिँ हामीले स्टक एक्सचेन्जलाई पनि घचघचाइरहेछौँ, ताकि अहिलेको हाम्रो स्टक एक्सचेन्जमा भनौँ न खालि के देखिन्छ भन्दा उही त्यो साधारण सेयर मात्र हो, अरू इन्स्ट्रुमेन्टहरू छैन नि। त्यो इन्स्ट्रुमेन्ट ल्याउन चाहिँ नि बाहिरको प्रचलनमा स्टक एक्सचेन्जहरूले नै पहल गरेर हुन्छ। त्यो कन्टेक्स्टमा चाहिँ नि स्टक एक्सचेन्जलाई पनि हामी झकझकाउने काम चाहिँ गरिरहेको छौँ।
यो नयाँ स्टक एक्सचेन्जको लागि कस्तो काम गरिराख्नु भएको छ अहिले?
होइन, नयाँ स्टक एक्सचेन्जमा त के भने एउटा सैद्धान्तिक चाहिँ बोर्डले पारित गरेको हो होइन, एउटा स्टक एक्सचेन्ज चाहिन्छ भनेर। र त्यसमा चाहिँ बोर्डले के भनेको छ भन्दा एउटा अध्ययन गरेर भनौँ न नयाँ स्टक एक्सचेन्ज त दिने, तर त्यो आउँदाखेरिको मापदण्ड के त? अब हामीले भनौँ न नयाँ स्टक एक्सचेन्ज दिने भनेर अहिलेको नियमावलीमा हेर्नु हो भने व्यक्तिले लिन पाउँदैन। त्यसमा चाहिँ के भनेको छ प्रष्ट रूपमा सूचीकृत सङ्गठित संस्था र धितोपत्र व्यवसायीहरू दलाल बाहेकहरूले चाहिँ नि स्टक एक्सचेन्जमा पार्टिसिपेट हुन पाउँछ भन्ने व्यवस्था नियमावलीले गरेको छ। भनेपछि अब सूचीकृत संस्था भनेर भने 224 त्यसमा अटाउँदैनन् होइन। त्यसले गर्दा एउटा मापदण्ड चाहिँ तयार गरेर पेस गर्नु भने हुनाले त्यो मापदण्डहरू हामी तयार गरिरहेको छौँ। र त्यसको अलावा नेपाल सरकारसँग पनि समन्वय गरेर, किनभने भनौँ नेपाल सरकार भनेको त सुपर रेगुलेटर हो होइन, हामी रेगुलेटर भन्दा पनि माथिको रेगुलेटर हो, त्यसैले उसँग पनि एउटा समन्वय गरेर यसलाई चाहिँ अगाडि बढाउने कार्य गरिरहेका छौँ।
नयाँ स्टक एक्सचेन्ज स्थापना गर्दा तपाईँलाई प्रतिस्पर्धी बनाउँदा ठिक हुन्छ कि ट्रेनिङ, जस्तै अहिले 9वटाको भइरहेछ, कहिलेकाहीँ 8वटा 9वटा भइरहेछ, यो ट्रेनिङ छुट्याइदिएर नयाँ स्टक एक्सचेन्जलाई दिँदा ठिक हुन्छ कि प्रतिस्पर्धी बनाउँदा ठिक हुन्छ?
होइन, मुख्य भनेको त प्रतिस्पर्धा हो होइन। जस्तै हामीले भनौँ न नेपालमै पनि होइन टेलिकम्युनिकेसन सेक्टर हेऱ्यौँ अथवा भनौँ न कम्युनिकेसन सेक्टर हेऱ्यौँ, एयरलाइन्स हेऱ्यौँ भने प्रतिस्पर्धाले भनौँ न बजारको आयतन भल्युम बढाएको छ। मान्छेले भन्दा पहिला 5-6वटा प्लेन आयो भने, एयरलाइन्स आयो भने के हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरू पनि प्राइभेट आएपछि सरकारी के हुन्छ भने सबैमा त्यो एउटा डर थियो। तर अहिले हामीले भनौँ न यो 10-15 वर्षको अवधिमा हेऱ्यौँ भने प्रतिस्पर्धाले चाहिँ बजार कहाँबाट कहाँ पुगेको छ भन्ने कुरा देखिन्छ। त्यसैले स्टक मार्केटमा पनि भनौँ न, हुन त मान्छेहरूले के भन्छन् भने हाम्रो दोस्रो बजार अर्को चाहिँदैन भनेर भन्छन्, तर हामीले हाम्रो भनौँ न हाम्रो इन्फ्रास्ट्रक्चर्सहरूदेखि लिएर हाम्रो भल्युमदेखि लिएर त्यसपछि हाम्रो जिडिपीको ग्रोथदेखि लिएर यी सबै हेऱ्यो भने चाहिँ एउटा आवश्यक, एउटा चाहिँ अर्को एउटा तिनवटा होइन दुईवटासम्म चाहिँ नि आवश्यक हुन्छ। एउटा प्रतिस्पर्धा पनि हुन्छ र प्रतिस्पर्धाले चाहिँ नि एउटा राम्रो वातावरण चाहिँ लिएर आउँछ भन्ने कन्सेप्ट। त्यसैले यो चाहिँ प्रतिस्पर्धाको लागि हो
यो सर, लगानीकर्ता र ब्रोकर कम्पनीहरूलाई केही सुझाव सल्लाह केही दिन चाहनुहुन्छ?
होइन। यस्तो अब लगानीकर्ताहरू चाहिँ भनौँ न हामीहरूमा लगानीकर्ताहरू चाहिँ अलिकति अघि पनि मैले भने बहकिन्छौँ हामी चाँडै नै होइन, हुन त ससाना लगानीकर्ताहरू भएर पनि होला। त्यसैले लगानी गर्दाखेरि चाहिँ जहिले पनि भनौँ न बहकिहाल्नु हुँदैन। जस्तै अहिले हेऱ्यो भने बजार भनौँ न अब ट्रेन्ड एनालाइसिस गऱ्यो भने जेनरली बजार बढिरहेको अवस्थामा अहिले चाहिँ नि बजार घटिरहेको अवस्था देखिन्छ होइन। अब डिभिडेन्ड दिनेले दिइरहेको छ, बोनस सेयरहरू दिइरहेको छ, आइरहेको छ, पोजिटिभै न्युजहरू आइरहेको छ, तर पनि भनेको अब भनौँ हल्लाहरू आउँछन्, किनभने बजार भनेको त विभिन्न मान्छेको समूह नै हो त्यहाँ होइन। कोही हल्ला गर्ने पनि हुन्छन्, कोही के गर्ने हुन्छन्। त्यसैले तर के भने आफूले सेयर किन्ने अथवा बेच्ने निर्णय गर्दा चाहिँ अर्काको कुरा होइन कि आफ्नै डिसिजन गर्नु पऱ्यो कि। डिसिजन इन the sense के भने त्यो केही कुराहरू आएको त्यसले भेरिफाई गर्नु पऱ्यो होइन। त्यसैले हामी अर्काको भरमा चाहिँ लगानी गर्नु हुँदैन भन्ने। र अब ब्रोकरहरूलाई त एउटा सर्भिस भनौँ डेलिभरी दिने संस्था हो होइन। त्यसैले सबैजना ब्रोकरको लागि लगानीकर्ता भनेको सबै एउटै हुनुपर्छ।
होइन। म ठुलोलाई चाहिँ प्रिफरेन्स दिन्छु, म सानोलाई दिन्न भन्ने हुँदैन। त्यसैले चाहिँ एउटा चुस्त दुरुस्त नियम कानुनको दायराभित्र रहेर चाहिँ नि भनौँ न सेवा दिएर भयो भने त भनौँ न, किन बिजनेस त उनीहरू बाहेक त बाहिर जाने ठाउँ छैन। अहिले भनौँ न म दोस्रो बजार कारोबार गर्छु भने 50 भन्दा 51 जान सकिँदैन। त्यसैले त्यो एउटा सेवा चाहिँ उहाँहरूले दिनुपर्छ, दिने कोसिस गरिरहनु भएको छ। कतिपय कमी कमजोरी छन्, हामीले सुधार्नको लागि भनिरहेका छौँ होइन, सुधार पनि गर्दै हुनुहुन्छ, तर त्यो सेवाको स्तरलाई चाहिँ अझै बढाउनुपर्छ भन्ने हामीलाई लाग्दछ।
कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा धन्यवाद छ।
हस्, मलाई पनि केही कुरा भन्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।